ओम नमः शिवाय। म ज्योतिषी आचार्य श्रीधर गैरे फेरि तपाईमाझ उपस्थित भएको छु। आज छुट्टै नयाँ विषयवस्तु लिएर आज मैले यस भिडियो मार्फत बालक जन्मिँदाखेरि जन्मिसकेपछि पहिलो दाँत आउँदै गर्दाखेरि शुभ फल अथवा अशुभ फल कस्तो प्राप्त हुन्छ, कुन समयमा बालकको दाँत आयो भने त्यसले शुभ फल प्राप्त गर्दछ र कुन समयमा कुन महिनामा बालकको दाँत आयो भने त्यसले अशुभ फल प्राप्त गर्दछ, अथवा दाँत आउँदै गर्दाखेरि माथिबाट दाँत आयो भने त्यसको फल कस्तो हुन्छ अथवा तलबाट पहिलो दाँत आयो भने त्यसको फल के हुन्छ, अथवा जन्मदा जन्मदै बालक जन्मदै गर्दाखेरि नै पहिला नै आमाको पेटबाट नै दाँत लिएर सँगसँगै आयो भने त्यसको फल के हुन्छ आदि इत्यादि कुराहरूको मैले आज यस भिडियो मार्फत जानकारी लिएर आएको छु। सँगसँगै बालकको दाँत आउँदै गर्दाखेरि अशुभ समयमा दाँत आयो र दोष उत्पन्न गर्यो भने त्यसको उपाय के हो, के गर्दाखेरि त्यसको दोष निवारण हुन्छ भन्ने कुराको पनि मैले यसै भिडियोमा तपाईहरूलाई जानकारी प्राप्त गराउनेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यदि बालक जन्मदै गर्दाखेरि जन्मदा जन्मदै यदि उसको दाँत आइसकेको छ, पहिला नै उसले दाँत लिएर जन्मियो भने त्यो बालकको लागि आफ्नो लागि पनि हानिकारक हुन्छ, माता पिता सँगसँगै आफन्तहरूलाई पनि त्यसले पिर्दछ अथवा पीडा दिन्छ, कष्ट दिन्छ। यदि बालक जन्मेको एक महिनामै यदि बालकको दाँत आयो भने, यदि एक महिनाभित्र बालकको दाँत आयो भने, पहिलो दाँत आयो भने त्यसले बालक आफैलाई पिर्दछ, आफैलाई हानि नोक्सानी गर्दछ। यदि बालक जन्मेको दोस्रो महिनामा यदि बालकको दाँत आउँछ भने त्यसले आफूभन्दा सानो भाइलाई प्रभाव पार्दछ। बालक जन्मदाखेरि त भाइ जन्मिसकेको हुँदैन, तर कस्तो हुन्छ भन्दाखेरि यदि त्यस पछाडि कोही बालक जन्मियो भने, उसको भाइ कोही जन्मियो भने त्यसलाई असर गर्छ अथवा सकेसम्म भाइ हुन नै दिँदैन, त्यसलाई पनि बाधा उत्पन्न गराउँछ यदि दोस्रो महिनामा दाँत आयो भने। यदि तेस्रो महिनामा बालकको दाँत आउँछ भने त्यस्तै जसरी चाहिँ भाइलाई नाश गरेको थियो, जसरी दोस्रो महिनामा जन्मिँदाखेरि भाइलाई असर गरेको थियो, त्यस्तै गरी बालकको यदि तेस्रो महिनामा दाँत आउँछ भने त्यसले फेरि बहिनीलाई पिर्दछ, बहिनीलाई नाश गर्दछ भनिएको छ। यदि बालकको चौथो महिनामा, बालक जन्मेपछि चौथो महिनाको समयमा चाहिँ यदि बालकको दाँत आउँछ भने त्यसले आमालाई कष्ट दिन्छ, आमालाई पिर्दछ। यदि बालक जन्मेको फेरि पाँचौँ महिनामा बालकको दाँत आउँछ भने आफूभन्दा ठुला दाजुको नाश गर्दछ, दाजु दिदीको आफूभन्दा ठुलाको चाहिँ यदि पाँचौँ महिनामा बालकको दाँत आयो भने तिनीहरूको नाश गर्दछ। यदि छैटौँ महिनामा यदि बालकको दाँत आउँछ भने चाहिँ अब जन्मेको एक महिनादेखि 5 महिनासम्म चाहिँ लगातार दाँत आयो भने त्यो चाहिँ नराम्रो भयो, तपाईहरुलाई सम्झिनको लागि पनि सजिलो भयो हैन। बालक जन्मिँदाखेरि दाँत लिएर आयो भने पनि त्यो पनि अशुभ भयो। पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ महिना, यी पाँचवटा जन्म महिनामा यदि बालकका दाँत आयो भने त्यो पनि अशुभ भयो। अब छैटौँ महिनादेखि छैटौँ महिनामा यदि बालकको दाँत आयो भने चाहिँ परिवारमा सुखको प्राप्त हुन्छ, सुख प्राप्ति हुन्छ। यदि सातौँ महिनामा बालकको दाँत आउँछ भने चाहिँ फेरि यसले पितालाई सुख दिन्छ, बाबुको धन वृद्धि गरिदिने, पितालाई सन्तुष्टि दिने, परिवारमा पनि यसले सुख प्राप्त गराउँछ। यदि आठौँ महिनामा बालकको दाँत आउँछ भने बालकको शरीर बलियो हुन्छ, छिटो शरीरको विकास हुन्छ, आफूलाई पनि सुख प्राप्त गराउँछ। यदि नवौँ महिनामा बालकको दाँत आउँछ भने फेरि यसले परिवारमा पनि धन प्राप्तिको योग गराइदिन्छ र बालक पनि स्वयं पछि गएर भविष्यमा धनवान हुन्छ, ऐश्वर्यशाली हुन्छ। यदि दशौँ महिनामा पनि दाँत आयो भने दशौँ महिनामा आएको दाँतले पनि बालकलाई सुख दिने खालको फल प्राप्त गराउँदछ।
सामान्यतया बालकहरूको 10 महिनासम्ममा त दाँत सुरुवातको दाँत आउँछ नै। यदि त्यस पछाडि पनि बालकको दाँत आयो भने चाहिँ त्यसले विशेष हानि गर्दैन र त्यस्तो धेरै भयङ्कर शुभकारक पनि हुँदैन, त्यो मध्यम कारक नै हुन्छ। यदि ढिलो कसैको दाँत आउँछ भने चाहिँ फेरि त्यो शारीरिक विकासमा कमी भएर चाहिँ त्यस्तो कसै कसैको हुने हो। त्यस्तो भयो भने फेरि अरू उपायतिर लाग्नुपर्छ। र अनि अर्को छ, यदि बालक जन्मिँदाखेरि दाँत माथिबाट आयो भने, जस्तै दाँत त आयो होइन, दाँत आउँदाखेरिका महिना अनुसार शुभ अनुसार शुभ र अशुभ फलहरू भए, तर दाँत आउँदै गर्दाखेरि बालकको तलबाट दाँत निस्क्यो भने त्यो चाहिँ राम्रो भयो, त्यसको शुभ फल नै भयो। यदि फेरि दाँत माथिबाट आउँछ भने यो दाँत माथिबाट आएको र जन्मदा जन्मदै जुन दाँत लिएर आएको त्यसलाई एकै मान्छ शास्त्रले, त्यो चाहिँ अशुभ हो। त्यो अशुभता चाहिँ बुवा, आफूलाई जन्म दिने आमा र सँगसँगै आफन्तसहित आफूलाई पनि कष्टकारक बनाउँदछ त्यसले। त्यसैले गर्दाखेरि यी त भए बालकका जन्मकालदेखि 10औं महिनासम्ममा कुन समयमा दाँत आउँदाखेरि के कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा। तर यदि अब अशुभता, अब जस्तै अब अशुभ फल दिन्छ भन्ने थाहा भइसकेपछि बालकको दाँत अशुभ समयमा आउँछ भने चाहिँ यसको उपायहरू गरेर यसको दोषहरूबाट बच्न सकिन्छ, निवारणका उपायहरू छन्। यदि अशुभ समयमा कुनै बालकको दाँत आएको छ भने नजिकका गुरुहरूसँग सम्पर्क गरेर तपाईहरूले बालकको नाममा यसको छुट्टै दाँत आउँदाखेरि नै गर्नेवाला शान्तिविधि हुन्छ। त्यो सँगसँगै भगवती दुर्गा माताको चण्डीपाठ, भगवान शिवजीको रुद्रीपाठ र सँगसँगै महामृत्युञ्जयको जप पनि लगाउनु पर्दछ। यी तीन कुराहरू शान्तिविधिहरू तपाईले ब्राह्मणद्वारा गराउनु भयो भने यसको दोष हट्नेछ र पक्कै पनि बालकसहित बालकको परिवारलाई सुख प्राप्त हुनेछ। पक्कै पनि तपाईहरू यस भिडियो मार्फत बालकको दाँत कहिले आउँदाखेरि के कस्तो फल प्राप्त हुनेछ, यसको निवारणको उपाय के रहेछ भन्ने कुराहरू अथवा कुन महिनामा दाँत आउँदाखेरि कसलाई चाहिँ नोक्सान गर्ने रहेछ भन्ने कुराहरू सम्बन्धी तपाईँ पक्कै पनि स्पष्ट हुनुभयो होला। यसै गरी आउने समयमा पनि मैले तपाईहरूको लागि यस च्यानल मार्फत तपाईहरूलाई काम लाग्ने खालका जानकारीहरू, ज्योतिषीय कुराहरू, शास्त्रीय कुराहरू मैले तपाईहरू समक्ष लिएर आइ नै राख्नेछु। अगाडि बढ्दै गर्दाखेरि तपाईलाई यस्तै यस्तै आउने समयमा लाभदायक कुराहरू थाहा पाउन मन छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। आजको यो श्रृङ्खलाबाट म ज्योतिषी आचार्य श्रीधर गैरे बिदा हुन चाहन्छु। भगवान श्री पशुपतिनाथ बाबा र गुहेश्वरी माताको तपाई लगायत तपाईको परिवारमा आशीर्वाद कृपा प्राप्ति भइराखोस्। ओम नमः शिवाय।